संविधानको धारा 59 को उपधारा 3 मा स्थानीय तहले संघीय कानून बमोजिम बजेट ल्याउने व्यवस्था गरेको छ। यही आधारमा बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71(1) मा हरेक स्थानीय तहले असार 10 गते बजेट ल्याउनु पर्ने व्यवस्था गरेको छ। तर इनरुवा नगरपालिकाले तोकिएको अवधिमा बजेट ल्याउन सकेन, जसका कारण नगरपालिकाको दैनिक कार्य सञ्चालन नै प्रभावित हुने भएको छ। असार 10 गते बोलाइएको नगरसभा जनप्रतिनिधिहरूले बहिष्कार गरेका थिए। उनीहरूले नगर प्रमुख राजन मेहताले कार्यपालिकाबाट निर्णय नगराई लाखौं रकम खर्च गरेको आरोप लगाएका छन्।
विगतमा भएका कमी कमजोरीलाई कतिको आत्मालोचना गर्छ र अब आउने 76-77 को कार्यक्रममा उसलाई हामी नीति तथा कार्यक्रम अथवा उसले चाहिँ बन्देजमा रहनुपर्ने बुँदाहरू हामी प्रस्तुत गर्छौँ। त्यो बुँदामा सहमति भएछ भने तत्कालै हाम्रो नगरसभा सुरु हुन सक्छ। यदि सहमति हुँदैन भनेदेखि यसलाई यथावतै हामी नगरसभामा अगाडि बढ्न जाँदैनौँ।
प्रमुख मेहताले आफूलाई दोष देखाउन खोजिएको आरोप लगाउनु भएको छ। उहाँले वडाध्यक्षहरूको प्रस्तावका केही बुँदामा सहमति नभएको बताउनुभयो।
कार्यकारी प्रमुखले एक्सनमा नगए, काम नगरे कसले गर्छ? त्यसकारण त्यो कुराहरूलाई हिनामिनाको संज्ञा दिनु भएन। तथापि म निकै सहज ढङ्गले साथीहरूसँग सहकार्य गर्न तयार छु। बसेर वार्ता गरौँ, बसेर जाउँ, कुन कुरामा त्रुटि छ त्यसलाई सच्याएर जाउँ, सकियो नि।
इनरुवा नगरपालिकामा 12वटा वडा छन्। प्रमुख र उपप्रमुख नेपाली कांग्रेसका तर्फबाट निर्वाचित भए पनि कार्यपालिकामा बहुमत भने नेकपाको छ। सुनसरीका 12 मध्ये 11वटा स्थानीय तहको बजेट, नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। सुनसरीबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।